Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
दर्शकवृन्द नमस्कार। कहिले खुल्छ विद्यालयको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत गर्दछु। कहिले खुल्छ विद्यालयको यो सिरिजमा विद्यालय खोल्ने कुरा मात्र होइन, विद्यालय खोल्न अगाडि गर्नुपर्ने प्रयत्न, विद्यार्थी, अभिभावक, शिक्षक को मानसिक तयारी, त्यसै गरी विद्यालयको सुरक्षाका कुराहरू, यी आदि विषयमा पनि हामी छलफल गर्दै आइरहेका छौँ। आज हामी यो कहिले खुल्छ विद्यालयको प्रश्न हामी सोध्नेछौँ। बागमती प्रदेशको चितवन जिल्लामा रहेको एकमात्र गाउँपालिका इच्छाकामना गाउँपालिकालाई सोध्नेछौँ। यसका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका प्रतिनिधि, अभिभावक, विद्यार्थी, शिक्षक सबैसँग आज हामी छलफल गर्दैछौँ। आउनुहोस् आजको दशौं श्रृंखला सुरु गरौँ। आजको छलफल म सुरुमा हामीसँग जसका लागि छलफल गर्दैछौँ एकजना विद्यार्थी हुनुहुन्छ, यहाँबाट सुरु गरेँ। यो बीचमा गाउँपालिकाले गरेको प्रयत्न कस्तो थियो, त्यसको प्रभाव कस्तो रह्यो, जानकारी गराइदिनुहोस् न।
यो लकडाउनको बेला पनि हाम्रो शिक्षकहरूले हाम्रो घर घरमा आएर टोल टोलका साथीहरू एक ठाउँमा बसेर अध्ययन गराउनु भयो। हामीलाई केही शिक्षकहरूले होमवर्कहरू दिनुभयो, केही ज्ञानहरू सिकाउनु भयो। अनि फेरि कुनै पालो फेरि पछिल्लो दिनमा 2-3 दिन जस्तै बिराएर फेरि आउनुभयो, उहाँहरूले होमवर्क चेक गर्नुभयो, हामीलाई केही ज्ञानहरू फेरि दिएर यस्तो गर्नुपर्छ, यो होमवर्क यसरी हो भनेर केही ज्ञानहरू दिनुभयो। हामी चाहिँ त्यस्तो पूर्ण रूपमा चाहिँ सन्तुष्ट छैनौँ होइन। पहिला जस्तो हाम्रो विद्यालयमै गएर हामी त्यस्तो पूर्ण रूपमा पढ्ने गर्थ्यौँ, तर अहिले चाहिँ कोरोनाको कारणले हामी घरमै बसेर केही ज्ञानहरू लिएका छौँ। केही ज्ञान भए पनि हामीले थोरै ज्ञान भए पनि प्राप्त गरेका छौँ। सरहरू शिक्षकहरूको कारणले हाम्रो घर घरमा आएर हामीलाई केही ज्ञान दिनुभएको छ, त्यसमा नै हामी अब सन्तुष्ट नै छौँ।
म कमल गुरुङ सरतिरै जान चाहेँ। कमल गुरुङ सर, यो बीचको सिकाइलाई अझ प्रष्ट भनिदिनुहोस् कि यो सिकाइलाई तपाईँहरूले कसरी सहज बनाउनु भयो?
जब शैक्षिक सत्र 77 सुरु भयो नि, त्यस पछाडि धेरै विद्यार्थीले फोन गरे, त्यस पछाडि सब विद्यालय कहिले खुल्छ भन्नुभयो विद्यार्थीहरूले होइन। अनि यसै बिचमा सरकारले पनि वैकल्पिक हिसाबबाट पढाइ गर्नुपर्छ भन्ने, सिकाइ गर्नुपर्छ भन्ने हिसाबले एउटा उहाँहरूले पनि एउटा कार्यविधि बनाउनु भएको छ। त्यसलाई पनि टेकेर विशेष गरी माझको माविमा अध्यापनरत शिक्षकहरू 17जना शिक्षकहरूमध्येमा चाहिँ लगभग 4जना साथीहरू जिल्ला बाहिरको हुनुहुन्छ र 11जना साथीहरू हाम्रो आफ्नै वडाभित्रकै हुनुहुन्छ। त्यो हिसाबले शिक्षक साथीहरूलाई विद्यालयसम्म आउनलाई त्यस्तो कुनै असुविधा महसुस हुने अवस्था नै थिएन। र यो सबैभन्दा ठुलो कुरा के रह्यो भने सर, यो यस्तो बेला, यो महामारीको बेलामा कोरोना भाइरससँग डराउने भन्दा पनि कोरोना भाइरससँग मिलेरै हामी सजग र सचेत भएर अगाडि बढ्नुपर्छ। परिस्थिति जस्तोसुकै रहे पनि हाम्रो मनस्थिति आफ्नो जिम्मामा रहेको कर्तव्यलाई पुरा गर्नुपर्छ भन्ने हिसाबले शिक्षा क्षेत्र सिकाइलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हाम्रो मनस्थिति बलियो हुनुपर्छ र त्यही अनुसार साथीहरू जुट्नुभयो। शिक्षक साथीहरूको एकताबाटै यो सिकाइ, वैकल्पिक सिकाइलाई टोल टोलमा सिकाइ गर्ने कुरालाई सम्भव भएको छ। यो चाहिँ
हामीसँग भविश्वर गुरुङज्यू पनि हुनुहुन्छ। यो बीचको यो टोल टोलमा गएर जसरी सिकाउने प्रयत्न भयो, यसबाट उपलब्धि के भयो?
म एउटा राष्ट्रिय आधारभूत विद्यालय फिस्लिङको शिक्षकको नाताले र हाम्रो गाउँपालिकाको अध्यक्ष गीता कुमारी गुरुङको अध्यक्षतामा रहेको चाहिँ शिक्षा समितिको सदस्य भएको नाताले मेरो रोल दुईटा भयो। एउटा नीति बनाउँदै जाने र अर्को चाहिँ कार्यान्वयन चरणमा आफै गएर कार्यान्वयन गर्ने। म विद्यालयमा गइसकेपछि मेरो टिमको त्यहाँ चाहिँ असार 21 गतेबाट साउन 19 गतेसम्म शिक्षा समितिले जुन वैकल्पिक शिक्षा सहजीकरण गर्ने भनेर एउटा चाहिँ निर्णय गरे अनुसार हामीले आइतबारदेखि शुक्रबारसम्मको एउटा चाहिँ टाइम टेबल बनायौँ। टाइम टेबल बनाइसकेपछि प्रत्येक 5वटा केन्द्र बनायौँ हाम्रो स्कुलले। 5वटा केन्द्र बनाइसके पछाडि सबै केन्द्रमा प्रत्येक दिन सबै केन्द्र चल्ने हिसाबले 3-3 घन्टा चल्ने हिसाबले चाहिँ हामीले चाहिँ साइक्लिकल अर्डरमा घुम्यौँ। आज 1 नम्बर सेन्टरमा जाने मान्छे भोलि 2 नम्बर सेन्टरमा जाने, पर्सि 3 नम्बर सेन्टरमा जाने, यसरी नै 2-3 जनाको चाहिँ साथीहरूलाई प्रत्येक सेन्टरमा राखेर अगाडि बढाउने क्रममा अब त्यो डिस्टेन्स मेन्टेन गर्ने, अब चाहिँ यो सेनिटाइजर लगाउने, ग्लोभहरू लगाउने, यी कुराहरू त अहिले बिस्तारै चाहिँ यो सामान्यकरण भइसकेको छ, सबैजनाहरू हेबिचुअल भइसकेका छन्। यसो गर्दै जाँदा हामीले मुख्य रूपमा उपलब्धि भयो कि भएन हजुरहरूले विचार गरिदिनु पर्यो। हामीले 2 देखि 3 युनिटसम्म चाहिँ पढाइ गरेका छौँ।
म गीता गुरुङ अध्यक्षज्यू हुनुहुन्छ, वास्तवमा निर्णय गर्ने, नीतिगत निर्णय गर्ने उहाँ नै हो। त्यस कारणले उहाँलाई सोध्न चाहे कतिको प्रभावकारी रह्यो म्याम?
टोल शिक्षा लागू गर्दै गर्दा यसले कति प्रभाव पार्यो अथवा कति पहुँच हामीले कतिको चाहिँ उपलब्धि अथवा हामी कति सन्तुष्टि भयौँ, गाउँपालिकाको स्थानीय सरकार कति सन्तुष्टि भयौँ भन्ने हिसाबमा चाहिँ हामी पूर्ण रूपमा सन्तुष्टि। हामीले त्यो यो चाहिँ पहिला जुन हिजोको दिनमा जुन एउटा सहज परिस्थिति थियो, त्यो सहज परिस्थितिमा जस्तो शैक्षिक गुणस्तरलाई हामीले सोचे जस्तो गरेर अगाडि लान सकेका थियौँ। तर अहिले त्यो स्थिति छैन, एउटा विषम परिस्थिति छ। यो विषम परिस्थितिमा कोरोना भाइरसबाट बच्नु पनि छ, रोगबाट बच्नु पनि छ। रोगबाट बचेर शैक्षिक गुणस्तरलाई पनि अलिकति चाहिँ हामीले लानै पर्छ भन्ने हिसाबमा लाँदै गर्दाखेरि अहिले हामीले टोल शिक्षा लागू गऱ्यौँ र त्यो टोल शिक्षामा अन्य कुराहरूमा भन्दा अब हिजो जत्तिकै सन्तुष्टि त हामी पनि छैनौँ होइन, जति सहज थियो त्यतिखेर जस्तो सन्तुष्टि हामी छैनौँ। प्रभावकारी त यसै प्रभावकारी नै छ हेर्नुहोस्, किनभने हामी के चाहन्छौँ भने अब यो सङ्घीयता आइसकेपछि, स्थानीय सरकार बनिसकेपछि आज नागरिकले के अपेक्षा गरेको छ र हामीले पनि एउटा चाहिँ के सोच राखेर अगाडि बढेका छौँ भने अब गाउँ गाउँमा सिंहदरबार भनेर चाहिँ हामी त्यो नारा बोकेर हिँडेका छौँ। र अर्को कुरा हामीले त्यो भन्दै गर्दाखेरि हिजो विद्यालय विद्यालयमा विद्यार्थी हुन्थ्यो, आज विद्यालय नै टोल टोलमा पुर्याउनु पर्छ।
म डिबी राणाज्यूतर्फ जान चाहेँ। उहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। विद्यालय व्यवस्थापनले चाहिँ यो बिचमा के प्रयत्न गर्यो भन्नुहोस् त? यो जस्तो शिक्षा समितिले निर्णय गर्यो, शिक्षकहरूले पढाउनु भयो र तपाईँहरूको रोल चाहिँ के रह्यो?
तर हामीले चाहिँ जुन यो लकडाउन, जुन पढाइ सुरु हुने बेलामा लकडाउन भइसकेपछि हामीले केही समय अब यो गाउँपालिकाको निर्णय अनुसार, स्थानीय सरकारको निर्णय अनुसार चाहिँ असारको 21 गतेबाट टोल शिक्षा लागू गर्ने भएपछि हामीले टिचरहरूलाई बोलायौँ र टिचरहरूलाई एक ठाउँ राखेँ। त्यसपछि हामीले चाहिँ टोल टोलमा विद्यार्थी ग्यादरिङहरूलाई चाहिँ खबर गर्न लायौँ। त्यसपछि सुरक्षाकोहरू अपनाएर, सुरक्षाको त्यो चाहिँ अपनाएर सेनिटाइजर मास्कहरू चाहिँ बोकेर टोल टोलमा
तपाईँहरूले जस्तो विद्यार्थीहरूलाई जुटाउने प्रयत्न गर्नुभयो भन्दै हुन्थ्यो भर्खरै होइन, त्यसका लागि के कसरी जुटाउनु भयो?
हजुर पढ्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले टोल टोलमा टोलको अध्यक्षहरूलाई, टोल टोलमा हाम्रो सदस्यहरूलाई र हाम्रो टिचरहरू पनि घर घर गएर खबर गर्ने। त्यसपछि चाहिँ हामीले टोलमा चाहिँ राखेर टोल शिक्षा सञ्चालन गर्न चाहिँ हामीले कति ठाउँमा हामीले पनि सहयोग गऱ्यौँ, हामीले पनि खबर गरिदियौँ।
सहभागिता चाहिँ कतिको भयो? सबै विद्यार्थीहरू आउनुभयो, टोल शिक्षामा सहभागी हुनुभयो यो बिचमा?
हाम्रो विद्यालयमा पढ्ने विद्यार्थीहरू चाहिँ धेरै टाढा टाढाबाट छरेको ठाउँबाट र जहाँ कि 2 घन्टा 3 घन्टा हिँडेर जानुपर्ने ठाउँबाट आउनेहरू छ। त्यसो भएको हुनाले हामीले जति सोचे हो त्यति चाहिँ विद्यार्थी आएन, तर केही विद्यार्थीहरू चाहिँ टोलमा नजिक भएको विद्यार्थीहरू चाहिँ टोल शिक्षामा आबद्ध भएर उहाँहरूले केही शिक्षा चाहिँ लिएको अवस्था छ सर। मलाई लाग्छ एभरेज 70 देखि 75% चाहिँ हाम्रो विद्यालयको विद्यार्थीहरू चाहिँ 70 देखि 75% चाहिँ टोल शिक्षामा सहभागी भन्छ।
म दोस्रो चरणको छलफल सुरु गर्न चाहेँ सुमित्रा श्रेष्ठ बहिनीबाट। अब के गर्नुपर्छ? यो टोल शिक्षालाई निरन्तरता दिनुपर्छ कि विद्यालय खोल्नुपर्छ कि विद्यालय खोल्ने अवस्था तपाईँले देख्नु भएको छ कि छैन?
विद्यालय त खुल्छ कि खुल्दैन, अब यस्तो जोखिम भइरहेको छ। अब जोखिम अवस्थामा विद्यालय खोले पनि अब कसले जिम्मेवारी लिने, त्यस्तो कुराहरू पनि हुन्छ होइन। अब यो जोखिम नगएसम्म चाहिँ हामीलाई घर घरमै पढाइदिनु भए पनि हुन्छ।
अब के गर्यो भने सुरक्षित भइएला त?
अब सर्वप्रथम त होइन, अब स्वास्थ्य नै हाम्रो सबैभन्दा ठुलो धन हो। हामीले आफ्नो स्वास्थ्यको ख्याल नगरिकन हामी अब यस्तो महामारीको बेलामा पनि हामी विद्यालय गएर पढ्यौँ भने हाम्रो स्वास्थ्यलाई नै असर पर्छ। त्यही पनि अब फेरि अर्को कुरा सोच्दा पनि अब हाम्रो एक वर्ष यो पढाइको पनि लस्ट हुन्छ अनि हाम्रो भविष्यमा पनि यो एक वर्षले गर्दा पनि हाम्रो भविष्यमा हामीलाई अप्ठ्यारो हुनसक्छ। त्यस्तै गरी हाम्रो नेपाल सरकारले पनि हाम्रो विद्यालयलाई जति सक्दो छिटो र छरितो कारणले हाम्रो यो विद्यालयहरू सहज तरिका सहज रूपमाले हाम्रो विद्यालय खुलाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
विद्यालय र सरकारले भोलिदेखि खोल्यो अरे, तपाईँहरू जान तयार हुनुहुन्छ?
अब उहाँहरूले जिम्मेवारी लिएर अब पुरै रूपमा जिम्मेवारीका कारण पुरै रूपमा जिम्मेवारी लिएर गर्नुभयो भने त हामी पनि तयार छौँ।
हामीसँग एकजना शिक्षक हुनुहुन्छ, युवराज लामा सर हुनुहुन्छ। यो विद्यालय के गर्यो भने खोल्न सक्छ अथवा विद्यालय खोल्न सकिन्छ कि सकिन्न?
हामीले टोल टोलको जुन सिकाइ थियो वैकल्पिक सिकाइ सहजीकरण, टोल टोलमा जाँदा नि शिक्षकले आफूले पहिला मास्क, सेनिटाइजर, पन्जा लगाएर जाँदै गर्दा पनि अभिभावकलाई नै पहिला त्यो विषयमा काउन्सिलिङ गर्नु पर्यो सर। कम्तीमा पनि यो कोरोना आफै सजग रहेर आफै सतर्क रह्यो भने यसले छिटो सङ्क्रमण गर्दैन। अनि अभिभावकले बच्चा जम्मा गरिदिनु भयो। अब अभिभावकमा सचेतना कार्यक्रम चलाएर अभिभावकसँग बसेर काउन्सिलिङ गरेर
अब अभिभावकहरूलाई यसरी सचेतना अपनाउनु पर्यो, यो गर्दाखेरि कोरोनाले हतपति छुँदैन भन्दाखेरि भोलि चाहिँ कोरोना सङ्क्रमण भयो भने त्यसको जिम्मेवारी चाहिँ त्यो शिक्षकले लिने कि अभिभावकले लिने कि वा गाउँपालिकाले लिने कि अथवा हाम्रो शिक्षा समितिले लिने कि तपाईँहरूले लिने कि कसले लिने भन्ने अघि सुमित्रा श्रेष्ठले भन्नुभयो नि, त्यो जिम्मेवारी कसले लिने भन्ने कुरा पनि आउँदो रहेछ नि। फेरि
गाउँपालिकाको गाउँ शिक्षा समितिको निर्देशनबाट जे जे हामीलाई निर्देशन प्राप्त भएको छ त्यही अनुसार कार्यक्रम अगाडि बढ्दैछौँ। तर यही क्रम बढ्दै गयो भने अभिभावकमा पनि अलिकति हौसला नआउने, डर त्रास भए नहट्ने, यो कोरोनाको मात्रा पनि हल्का कम हुने, निम्त्याउन नहुने भएर विद्यार्थी नै आइदिएन भने विद्यालय खोल्नुको त औचित्य रहेन। शिक्षक जान्छ, शैक्षिक सामग्री बनाउँछ, शिक्षक जान्छ, दैनिक अभिलेख राख्छ, तर विद्यार्थी हो ठुलो कुरो, कसरी सिकाउने कसरी टिकाउने त्यति गर्न सकिएन भने भोलिको दिन त अस्तव्यस्त छ शिक्षाको।
वीरबहादुर मगर सर हुनुहुन्छ, यहाँतिर जान चाहे है सर। यो विशेष गरी अब विद्यालय चाहिँ के गर्दा खुल्छ, अब विद्यालय खोल्नुपर्छ भन्ने मान्यतामा पहिलो कुरो हुनुहुन्छ कि हुनुहुन्न? दोस्रो कुरो, यदि खोल्नुपर्छ भन्ने मान्यतामा हुनुहुन्छ भने के गरियो भने खुल्छ र कहिलेसम्म खोल्न सकिन्छ, तपाईँको धारणा के छ?
विद्यालय खोल्नलाई हाम्रो भूमिका भनेको त्यही नै हो सर। अब पहिला सहज गरेर अब स्थानीय निकायले नै अब कसरी खोल्ने, के गर्दा फेरि ऊ हुन्छ, उपयुक्त हुन्छ, त्यही उहाँहरूकै सल्लाह अनुसार हामीले विद्यालय पठाउने हो बच्चाहरूलाई।
अब भोलिदेखि विद्यालय खुल्छ भनेपछि तपाईँहरू विद्यार्थी पठाउन तयार हुनुहुन्छ होइन?
विद्यालय त पठाउने सर, तर त्यत्तिकै पठाउँदैन सर। अब कि यो अब स्थानीय सरकारले जिम्मा लिनु पर्यो। अब यो अब अहिले झन् बढी चापमा आइराखेको छ। अब के होइन भने अब चाहिँ कसले जिम्मा लिने, यो त जिम्मेवारी हुनु पर्यो। अब यसलाई रेखदेख कसले गर्ने, यो सबै यो नभएसम्म अलि विद्यार्थी पठाउनलाई अभिभावकहरू अलि त्यस्तो मन्जुर छैन सर।
कसले जिम्मा लिनु पर्यो त तपाईँ भन्नुहोस् त, जिम्मा चाहिँ कसले लिइदिनु पर्यो?
जिम्मा लिने अब हामीले अभिभावकले भन्ने त अब स्थानीय निकायसम्म भन्ने हो सर। अब उहाँहरूले अब कसलाई जिम्मा लगाउने हो, अब त्यो तपाईँको त्यो जिम्मा अनुसारको अब भनौँ न हामीले चाहिँ अब स्थानीय निकायसम्म नै कुरा गर्छु सर।
हुन्छ, म भविष्य गुरुङ सरतिर जान चाहेँ। अब विद्यालय चाहिँ कहिले खोल्न सकिन्छ, खोल्न सक्ने आधारहरू तपाईँले देख्नु भएको छ कि छैन?
विद्यालय खुल्ने सवालको कुरो अहिले यो च्यालेन्जिङ इस्युको रूपमा आएको हुनाले कुनै एउटा अभिभावक, कुनै एउटा शिक्षक, कुनै एउटा शिक्षा समितिले यसको जिम्मेवारी लिन सक्ने स्थिति छैन। यो सङ्घ, प्रदेश र स्थानीय तहदेखि नै चाहिँ मानसिकता बन्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो। तर यसो भन्दै गर्दा विद्यालय नखुल्ने त भन्ने प्रश्नहरू आउन सक्छ। जुन चाहिँ इच्छाकामना गाउँपालिकाभित्र रहेको शिक्षा समितिले विभिन्न किसिमको भर्चुअल क्लासहरूबाट जुन शिक्षण सिकाइ अगाडि बढाउनुभन्दा यहाँको दूरदराज र कुना कन्दरामा रहेका चाहिँ सामुदायिक विद्यालयहरूका बालबालिकालाई चाहिँ सिकाइ गर्नको लागि टोल सिकाइ सबैभन्दा उत्कृष्ट चाहिँ विधि हो, माध्यम हो भनेर जुन ठम्याइ गरेको छ त्यो अनुसार अगाडि बढ्न सकियो भने यसमा जाति हुन्छ सर, यसमा चाहिँ सबैको चाहिँ भलो हुन्छ। अब चाहिँ विद्यालय खुल्ने कुरा त यो चाहिँ सङ्घीय सरकारदेखि लिएर यस अब माथिल्लो निकायमा रहेका चाहिँ सांसददेखि कोही बोल्न सक्ने स्थिति छैन। यतिखेर मैले बोलेर, एउटा शिक्षा समिति बोलेर, एउटा चाहिँ गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष बोलेर यो अलिकति जटिल प्रश्न हो सर।
म गीता गुरुङज्यूतर्फ जान चाहेँ। तपाईँहरूलाई पनि एउटै डर छ, भोलि सङ्क्रमण फैलियो भने जिम्मेवारी कसले लिने भन्ने कुरा, त्यही डर त होला नि होइन गीता गुरुङज्यू?
हामी अहिले चाहिँ अभिभावकज्यूहरूले र व्यवस्थापन समितिको पदाधिकारीज्यूहरूले यो चाहिँ 70% उपस्थित भन्ने कुराहरू आएको छ। टोलमा जाँदा 100% विद्यार्थी उपस्थित छ। किनभने जुन टोलमा विद्यार्थी छ, जुन क्याचमेन्ट एरियामा विद्यार्थी छ, त्यही एरियामा चाहिँ शिक्षकहरूलाई पाठ्यक्रम तयार गरेर रुटिन बनाएर तपाईँको विषय लिएर तपाईँ कुन विषय पढाउँदै हुनुहुन्छ त्यो विषय लिएर त्यो टोलमा जानुहोस् भनिसकेपछि त्यो टोलमा गएर विद्यार्थी को माझमा गएर, अभिभावकको माझमा गएर चाहिँ शिक्षक जाँदै गर्दा 100% विद्यार्थीहरू उपस्थित हुन्छ।
अब यो बिचमा जुन तपाईँले सिकाइको प्रयत्न गर्नुभयो त्यो पनि प्रभावकारी रह्यो भन्ने देखियो, तर अब विद्यालय नै खोलेर पढाइ सुरु गर्नका लागि त्यति जटिलता तपाईँको पालिकामा छैन भन्ने तपाईँको अब अहिलेको भर्सन छलफलबाट पनि देखिएको छ भने चाहिँ अब विद्यालय चाहिँ कहिले खुल्छ?
विद्यालयको चाहिँ अब कहिले खोल्छ विद्यालय, हामी पनि चाहन्छौँ विद्यालय खोलेर एउटा इच्छा कामनाको नागरिक, सबै नागरिक 100% नागरिक चाहिँ शैक्षिक गुणस्तर प्राप्त गरेर दक्ष जनशक्ति कि इच्छा कामनाको नागरिकबाट नै बनाउनु पर्छ भनेर हामी विभिन्न किसिमका शिक्षामा योजनाहरू करिब 18 करोड बजेट चाहिँ हाम्रो गाउँपालिकामा शिक्षामा मात्र चाहिँ हामीले लगानी गरेका छौँ। यो विषम परिस्थितिमा कुन अवस्थाबाट चाहिँ हामी यो अवस्थामा चाहिँ आइपुग्यो र यो अवस्थालाई अझ चाहिँ सहजीकरण गर्ने भन्ने मात्रै कुरा हो। हामी विद्यालय भन्दा पनि हामी पढाइ खोल्छौँ, पढाउँछौँ। हामी पढाउने विषयमा हामी अस्ति एक महिनासम्म हामीले टेस्ट गऱ्यौँ।
एकदमै एकदमै त्यो त राम्रो राम्रो काम गर्नुभयो अध्यक्षज्यू यहाँले। मैले सोधेको चाहिँ अध्यक्षज्यूलाई जस्तो सङ्घ र प्रदेश सरकारले, सङ्घ वा प्रदेश सरकारले तपाईँहरूलाई ल भोलिदेखि विद्यालय खोल्नुहोस् भन्यो भने तपाईँहरू खोल्नुहुन्छ कि खोल्नुहुन्न? मैले यही प्रश्न सोधेको तपाईँलाई।
हामी यसो विद्यालय खोल्नुहोस् भन्दै भन्दै गर्दाखेरि हामी कति सुरक्षित छौँ होइन, यो ठाउँमा विद्यार्थी सङ्ख्या कुन विद्यालयमा कति छ, एउटा क्लासमा कति छ, अथवा कुन कुन क्याचमेन्ट एरियाबाट विद्यार्थीहरू आउँछन्, यी सबै अनुसन्धान गरेर हामी त्यसमा चाहिँ अनुसन्धान गरेर मात्र हामी गर्छौँ होइन। पढाउने विषयमा हामी पढाउँछौँ। विद्यालय खोल्नु ठुलो कुरो होइन। विद्यार्थी भाइ बहिनीहरूलाई जुनसुकै माध्यमबाट पनि यो शिक्षा जुन कक्षामा जुन विद्यार्थी पुगेको छ त्यो कक्षाका चाहिँ पाठ्यक्रम अनुसार अध्यापन गराउनु पर्छ। हामी अहिले पनि चाहिँ विद्यालय सबै विद्यालयहरू बन्द गर भनेर चाहिँ त्यो आउँदै गर्दा पनि सायद मलाई लाग्छ कतै विद्यालय खोलेकै थिएन हामीले टोल शिक्षा लागू गर्दाखेरि। हामीले त्यसरी नै लागू गऱ्यौँ र अहिले पनि हामी अझै पनि त्यसलाई सहजीकरण गरेर शिक्षकलाई सहजीकरण र त्यो ठाउँमा चाहिँ जुन ठाउँमा चाहिँ टोल टोलमा चाहिँ शिक्षा लागू गरेको छ त्यो ठाउँमा भएका आवश्यकताहरू परिपूर्ति गराएर भए पनि हामी पढाउने काम गर्छौँ।
सुमित्रा श्रेष्ठ बहिनीतर्फ जान चाहिँ अन्तिममा छु। यो छलफल सुनिरहँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
मलाई अब ठिकै राम्रै लाग्यो। अब हाम्रो यस्तो यो जोखिम अवस्थामा पनि हामी थोरै भए पनि पढ्न पाइरहेछौँ। विद्यालय खुल्छ कि खुल्दैन भन्दा पनि अब पहिला सुरुमा त होइन, हाम्रो स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। अब स्वास्थ्य नभए अब हामी कसरी पढ्ने? अब हामी राम्रोसँग सुरक्षित नभए हामी कसरी पढ्न जाने, के गर्ने भन्ने पनि हुन्छ नि त। त्यही भएर हामी पहिला चाहिँ हाम्रो स्वास्थ्यलाई ख्याल गरेर पढाइतिर हेर्न पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ युवराज सर अन्तिममा।
एउटा विद्यालयमा अध्ययनरत गर्ने 650 विद्यार्थीको स्वास्थ्य परीक्षण गर्नुभन्दा पहिला ती 20-25 जना शिक्षकको स्वास्थ्य परीक्षण गरेर पूर्ण रूपमा अभिभावकहरूलाई यहाँका शिक्षकहरू स्वस्थ छन्, डराउनु पर्दैन भन्ने। अभिभावकले जो बच्चा लिएर आउनुहुन्छ, तपाईँको घरमा तपाईँ स्वस्थ हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको बच्चालाई तपाईँले आफ्नो घरमा स्वस्थ वातावरण दिनुभएको छ कि छैन, त्यो भनेर अभिभावकलाई पनि त्यो स्वास्थ्यप्रति सचेत बनाउने, शिक्षकको स्वास्थ्य परीक्षण गर्ने गर्यो भने अभिभावकको अलिकति विश्वास चाहिँ बढ्छ कि, अनि अलिक पछि बिस्तारै विद्यालयमा जानलाई विद्यालयमा पठाउन डराउने वातावरण हट्छ कि, मलाई त्यो लाग्छ। किनकि हामी विद्यालय कहिले खुल्छौँ भन्छौँ, अनि विद्यालयमा अभिभावकले विद्यार्थी पठाउन डराउने, त्यहाँ त शिक्षक हुनुहुन्छ, शिक्षक देखेर त होला, शिक्षक स्वस्थ छ भने पूर्ण विश्वास दिलाउनु पर्यो। अनि विद्यार्थीहरूलाई अल्टरनेट जोर बिजोर अथवा कक्षा दिन बिराई अथवा थोरै सङ्ख्यामा राखेर सिकाइको कुरा फरक हुन्छ, किनकि विद्यार्थी सन्तुष्ट छैन, अभिभावक सन्तुष्ट छैन, इभन शिक्षक आफैले पनि सिकाउने कार्य गर्दै गर्दा पनि जसरी सिकाउनु पर्ने हो प्रयोगात्मक रूपमा जे गर्नु त्यो गर्न पाएको छैनौँ, सिकाउने काम त भइराखेको छ।
हुन्छ सर, यहाँ लगायत यहाँहरू सबैजनालाई यो महत्त्वपूर्ण छलफलमा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त सर, नमस्कार, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कहिले खुल्छ विद्यालयको यो 10औं श्रृङ्खलामा चितवन जिल्लाको इच्छा मनोकामना गाउँपालिकालाई जोड्यौँ। विशेष गरी गाउँपालिकाको यो बीचको प्रयत्न असाध्यै प्रभावकारी थियो, जुन टोल टोलमा गएर शिक्षकहरू झोलामा सेनिटाइजर, मास्क र अरू सुरक्षाका सामग्रीहरू बोकेर विद्यार्थीको अगाडि, अभिभावकको अगाडि सुरक्षित हुँदै टोल टोलमा पुगेर सिकाइको जुन अभ्यास गरेको थियो, यसलाई निरन्तरता दिने प्रयत्न प्रतिबद्धता पनि गाउँपालिकाले जनाएको छ र शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन, विद्यार्थीको यो खालको सिकाइमा सहयोग पनि छ र विद्यार्थीहरूको भनाइ हेर्ने हो भने केही प्रतिशत सन्तुष्टि पनि छ। तर विद्यालय कहिले खुल्छ भन्ने यो प्रश्न भने आज अनुत्तरित बनेको छ। यो विद्यालय खोल्नका लागि गर्नुपर्ने अनेक प्रयत्नहरू छन् त्योभन्दा अगाडि, र सबैभन्दा ठुलो कुरो विद्यालय त खोल्ने तर जिम्मा कसले लिने, यो गम्भीर प्रश्न र चोटिलो प्रश्न हो र जिम्मा नलिकन विद्यालय खोल्ने अवस्था छैन। यो भन्दै आजको छलफल यति नै। भोलि पनि हामी यो कतिलाई बेतुकको प्रश्न लाग्न सक्छ, कहिले खुल्छ विद्यालय, यो प्रश्न लिएर हामी निरन्तर सोधिरहनेछौँ। विद्यालय कहिले खुल्छ, विद्यालय नखुलुन्जेलसम्म हामी यो प्रयत्नलाई जारी राख्नेछौँ। दर्शकवृन्द, विद्यालय खुल्नुपर्छ, आजै भोलि नै खुल्नुपर्छ, असुरक्षित भएर खुल्नुपर्छ भन्ने हाम्रो मान्यता होइन। विद्यालय सुरक्षित हुनुपर्छ, विश्वास हुनुपर्छ, सुरक्षाको विश्वास हुनुपर्छ, मानसिक रूपमा सबै तयार भएर विद्यालय खोल्न सक्ने वातावरण बन्नुपर्छ। हाम्रो कार्यक्रमको मूल उद्देश्य पनि यही हो। आजका लागि इच्छा कामना पालिकाका अध्यक्षज्यू लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद दिँदै आजको छलफलबाट म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।
यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनेको मानव अधिकारको एउटा प्रमुख अङ्ग हो। विभिन्न किसिमका अपाङ्गता भएको व्यक्तिहरूमा पनि यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता चाहिँ धेरै परेको हुन्छ। उनीहरूको चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता पनि परिपूर्ति गर्नको लागि चाहिँ नेपाल परिवार सङ्घले भ्यास्टोलिटो उहाँहरूको सहयोगमा हामीले 2019देखि कार्यक्रम लागू गरिरहेका छौँ। जब नेपालमा लकडाउन भयो यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रा पनि धेरैजसो सेवा केन्द्रहरू बन्द भएको थियो, तर एक हप्ताभित्रै नै हामीले हाम्रो सम्पूर्ण क्लिनिकहरूलाई चाहिँ यौन तथा प्रजनन स्वास्थ्यका न्यूनतम सेवाहरूलाई चाहिँ हामीले सुचारू ढङ्गबाट अघि बढायौँ। अपाङ्गता भएको व्यक्तिहरूले हुनुहुन्छ भने पनि हाम्रो सेवा केन्द्रसम्म आउनुहोस्, हामीले चाहिँ तपाईँहरूलाई एकदम मैत्रीबद्ध ढङ्गले हाम्रा सेवाकर्मीले सेवा दिने भन्नेमा कुनै पनि किसिमको दुई मत हुन सक्दैन।
यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सवालमा संविधानले पनि मौलिक हकमा यसको व्यवस्था गरेको छ। त्यसमा पनि महिलाहरूको अधिकारलाई चाहिँ अझै बढी जोड दिएको अवस्था छ। समग्र यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चितताको लागि राज्यले जति पनि ऐन कानुनहरू नयाँ बनाउँछ, पुरानोलाई संशोधन गर्छ र कतिपय नीतिहरू पनि लिएर आएको छ। त्यो अनुसार चाहिँ अपाङ्गता भएका महिलाहरूको लागि चाहिँ विशेष कार्यक्रमहरू ल्याइनु आवश्यकता छ।
म आदित्य राई, अपाङ्ग तथा समलिङ्गी अधिकारकर्मी। समाजमा म जस्तै थुप्रै समानताकृत समुदायको व्यक्तिहरू दोहोरो तेह्रो लालछनाबाट विविध भोगिराख्नु परेको छ, जसका कारण हाम्रा समुदायका व्यक्तिहरू यौन तथा प्रजनन स्वास्थ्य सेवाबाट वञ्चित रहनु परेको छ। यसै कारणलाई मध्यनजर गर्दै नेपाल परिवार नियोजन सङ्घले हाम्रा समुदायका लागि लालछना रहित यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराइरहेकोमा सङ्घप्रतिमा आभारी छु। साथै निःशुल्क यौन तथा प्रजनन स्वास्थ्य सेवाको लागि नेपाल परिवार नियोजन सङ्घको केन्द्रीय क्लिनिक पुल्चोक ललितपुर तथा शाखा केन्द्रहरूमा सम्पर्क गर्नुहुन समेत अनुरोध गर्दछु।
सङ्घले आफ्नो सेवा केन्द्र मार्फत लाञ्छना र भेदभाव रहित निःशुल्क अपाङ्ग मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको छ। सङ्घले यौन तथा प्रजनन स्वास्थ्य सेवामा उनीहरूको सहज पहुँच वृद्धिका लागि नेपाल सरकारका विभिन्न निकायहरू तथा यस क्षेत्रमा कार्यरत अन्य सरोकारवालाहरूसँग समन्वय गर्दै जस्तोसुकै विपद अवस्थामा पनि आफ्ना सेवाहरू निरन्तर प्रदान गर्दै आइरहेको छ। सेवा केन्द्रसम्म पुग्न नसक्ने अवस्थाका सेवाग्राहीहरूलाई समुदायमा नै सेवा पुर्याउन सङ्घ प्रतिबद्ध छ। यौन तथा प्रजनन स्वास्थ्य सेवा तथा जानकारीका लागि हेल्पलाइन नम्बरहरू 166001 45 000मा सम्पर्क गर्न हुन हामी सबैमा अनुरोध गर्दछौँ।
अपाङ्गता भएका महिला र बालिकाहरूको पनि अरू महिला र बालिकाहरू सरह प्रजनन स्वास्थ्यको अधिकार हुन्छ। अझै पनि राज्यद्वारा कानुन र कार्यक्रमहरूको कार्यान्वयनबाट यसलाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन। नेपालको विभिन्न अस्पतालहरूमा पनि यो सेवाहरू प्राप्त गर्न सकिन्छ, तर त्यो संरचना अहिले हाल सबैतिर उपलब्ध नभएको अवस्थामा एफपानका क्लिनिकहरूमा, एफपानको केन्द्रीय कार्यालय र एफपानको यो काठमाडौँ जिल्ला कार्यालय जुन कोटेश्वरमा छ, त्यहाँबाट उहाँहरूले यो सेवा प्राप्त गर्न सक्नुहुन्छ।
म चाहिँ अहिले फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपालमा एज अ पियर एजुकेटरको रूपमा छु। म र मेरो साथीहरू हामी मिलेर basically sexual and reproductive health rights plus sexual and reproductive health सर्भिसको लागि हामीले चाहिँ अहिले अवेरनेसहरू रेज गर्ने, साथीहरूलाई केही समस्या परेको खण्डमा यहाँ एफएनको क्लिनिकहरू छ, वाइड स्प्रेड छ, ओभरअल नेपालमा डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा यहाँको ब्रान्चहरू छ। सो त्यसको थ्रुबाट चाहिँ हामी उहाँहरूलाई सर्भिसेसहरू प्रोभाइड गर्न पनि हेल्प गर्छौँ। केही अप्ठ्यारो गाह्रो परेको छ भने हजुर निर्धक्क भएर एफएनको सेन्ट्रल ब्रान्च ललितपुरमा रहेको छ भने यसको भ्याली ब्रान्च चाहिँ हाम्रो जडीबुटीमा छ।